यो समुदायका व्यक्तिहरूलाई सबल सक्षम बनाउनको लागि हामीहरूले थुप्रै अभियानहरू चलाइरहेका छौँ। हामीहरूले यसरी बसेर अन्तर्क्रिया गरिरहेका छौँ। सम्बन्धित सरकारवाला, सङ्घ संस्थाका व्यक्तिहरू, माननीय ज्यूहरू, मिडियाकर्मी मित्रहरू र सम्पूर्ण यो समुदायका मित्रहरूलाई कोअपरेटिभ गरेर हामीहरूले विभिन्न कार्यक्रमहरू ठाउँ ठाउँमा सञ्चालन गरिरहेका छौँ। उहाँहरूलाई हामीले चेतना दिइरहेका छौँ, सशक्त बनाइरहेका छौँ, उहाँहरूलाई विभिन्न अभियानहरूमा जोडिरहेका छौँ र वृद्धदेखि बालकसम्मका यो समुदायका व्यक्तिहरूलाई कसरी हामीले उहाँहरूलाई सम्मानजनक तरिकाले बाँच्न पाउने भनेर उहाँहरूलाई आधारहरू कसरी प्रदान गर्ने भनेर हामीहरूले विभिन्न कार्यक्रमहरू पनि गरिरहेका छौँ। र यसरी चाहिँ हाम्रो समुदायका साथीहरू आर्थिक रूपमा कमजोर हुँदै गर्दाको अवस्थामा र समाजमा विभेद र लान्छनाको कारणले गर्दा राज्यबाट विभिन्न किसिमका अवसरहरूको कमी र सही नीति नियम नबन्दाको कारणले गर्दाखेरि रात्रिकालीन अथवा दिवाकालीन अवस्थामा बाटोमा उभिएर उहाँहरूले चाहिँ यौन क्रियाकलाप, यौन व्यवसाय गर्दै गर्दा उहाँहरू विभिन्न जोखिमहरू, विभिन्न चपेटामा पर्नु परेको अवस्था छ। जस्तै HIV, यौन रोग, हेपाटाइटिस जस्ता सरुवा रोगहरूको सङ्क्रमणमा पर्नु परेको, अनाहकमा ज्यान फाल्नु परेको अवस्था पनि छ र विभिन्न आफ्ना क्लाइन्टहरूबाट कुटपिट हुने, अङ्गभङ्ग हुने र विभिन्न किसिमका चोरी चपुरी का आरोपहरू लाग्ने र आफ्नै समुदायबाट पनि विभिन्न किसिमका विकृति विसङ्गतिमूलक कार्य क्रियाकलापहरू भइरहँदाखेरि यस्ता किसिमका गतिविधिहरू समाजमा हामीहरू यदि सामञ्जस्य बसाल्ने हो, यदि हामीहरूले सन्तुलन मिलाउने हो भने हामीहरूको पनि कर्तव्य सहितको अधिकारका कुराहरू उठान गरेर उहाँहरूलाई कसरी सशक्त बनाउने, उहाँहरूको हाम्रो समाजप्रति, समुदायप्रति र देशप्रति कस्तो किसिमको भूमिका हुनुपर्छ, हाम्रो दायित्व के हो एउटा सचेत र जिम्मेवार नागरिकका हैसियतले भनेर हामीहरूले उहाँहरूलाई त्यो बारेमा भेद छुट्याउने र उहाँहरूलाई चाहिँ त्यही अनुसारले चाहिँ उहाँहरूको व्यक्तित्व विकास गराउनेतर्फ पनि लागिरहेका छौँ। र यसरी समुदायका साथीहरू नचाहँदा नचाहँदै पनि हाम्रा नाबालक नाबालिकादेखि लिएर वृद्ध अवस्थामा रहेका कतिपय साथीहरू यसरी यौन क्रियाकलापमा संलग्न हुँदै गर्दाखेरि उहाँहरूलाई चाहिँ कसरी हुन्छ सम्मानजनक काममा स्थापित गराउने भनेर हामीहरूले विभिन्न किसिमका योजनाहरू ल्याएका छौँ। उहाँहरूलाई हामीले बिहानी जस्तो संस्थाहरूमा सम्म जोडेर अहिले हामीहरूले उहाँहरूको बालबच्चालाई उहाँहरूलाई आर्थिक सहयोग कसरी जुटाउने भनेर थुप्रै योजनाहरू ल्याएका छौँ। लाग्दछ हाम्रो समुदायका साथीहरू दिन प्रतिदिन यो अहिलेको 21औँ शताब्दीमा सशक्त भएर उहाँहरूले आफ्नो भूमिकासहित समाजप्रति, आफ्नो समुदायप्रति आफूले निभाउनु पर्ने भूमिका, आफ्नो कर्तव्य र दायित्वलाई आत्मसात गर्दै अगाडि बढ्नुहुनेछ भन्ने म विश्वस्त छु यो कुरामा। यसरी चाहिँ हाम्रो समुदायका साथीहरूलाई अहिले यो विभिन्न किसिमका समलिङ्गी विवाह सम्बन्धी समस्या भएको कारणले गर्दाखेरि विभिन्न किसिमका समस्याहरूले गर्दाखेरि उहाँहरू लुकेर बस्नु परेको अवस्था छ, आफ्नै घर परिवारमा खुल्न नसकेको अवस्था छ, आफ्नै समुदायमा आएर आफ्ना मनका पीडाहरू, वेदनाहरू उहाँहरूले सेयर गर्ने आफ्नो सहयोगहरू गरिराख्नु भएको अवस्था छ। भनेपछि यसरी चाहिँ हामीहरू चाहिँ यो राज्यले हामीलाई दिनुपर्ने जति पनि सहयोग, जति पनि थियो, त्यो जति पनि हाम्रो लागि हुनपर्ने नियम, नीति नियमहरू थियो, त्यो पूर्ण रूपमा नबन्दाको अवस्थामा यो समुदायले दुःख पाएको कारणले गर्दाखेरि यो सिङ्गो राष्ट्रमा नै यो समुदायका साथीहरूलाई राजनीतिक लाग्दछ। मिसन 84 सम्ममा यो समुदायका केही क्षमतावान योग्य साथीहरूले आफ्नो समुदायको प्रतिनिधित्व गर्दै समुदायलाई सशक्त रूपमा अगाडि बढाउन लागि पर्नुहुनेछ भन्ने आशा पनि गर्दछु। धन्यवाद।
अस्थायी अभिलेख भनेको के हो त भन्दाखेरि जबसम्म यसको पूर्णतः कानुन बन्दैन अथवा सर्वोच्चबाट पूर्ण रूपमा यसको फैसला आउँदैन त्यतिखेरसम्म चाहिँ अस्थायी अभिलेख रहने गरी भनेर हाम्रो चाहिँ अन्तरिम आदेश जारी भइसके पछाडि हाम्रो अहिले जुन सर्टिफिकेट 7-8वटा सर्टिफिकेट जारी भइसकेको छ त्यो पनि अस्थायी अभिलेख रहने गरी भनेर भनेको छ। तर त्यसमा एउटा भ्रम अथवा त्यसलाई एउटा गलतफहमी के नहोस् भन्दाखेरि यो भनेको चाहिँ विवाह दर्ता नै अस्थायी हो भन्ने गलत बुझाइ चाहिँ नरहोस् भन्ने म यहाँ सम्पूर्ण उपस्थित व्यक्तित्वहरूमा चाहिँ निवेदन गर्न चाहन्छु। यो अहिले चाहिँ नेपाल सरकारले अथवा संसदले एउटा कानुन नबनाएको हुनाले चाहिँ यो अस्थायी अभिलेख राख्ने हो। तर विवाह भनेको चाहिँ स्थायी नै भयो, किनभने विवाह भनेको चाहिँ स्थायी अथवा अस्थायी भन्ने कुरै भएन। हाम्रो जुन अभिलेख राख्ने कुरा गरिएको छ, अभिलेख चाहिँ अरू परम्परागत अरू अथवा हेट्रोजेनियस जुन कपल छन् उनीहरूले गर्ने विवाह दर्ता होइन, वडामा गएर विवाह दर्ता गर्ने भन्दा चाहिँ यो भिन्न रूपले चाहिँ एउटा रजिस्टर खडा गरेर अस्थायी अभिलेख चाहिँ राख्नु भनेर चाहिँ हो। र यसको अर्थ चाहिँ धेरैजनाले के भनेर भन्नु एडभोकेसी गरे पाइयो भने यो चाहिँ विवाह नै अस्थायी हो, भोलि संसदले अथवा अदालतले नै यसमा जुन भ्याकेट गरिदिएको अवस्थामा चाहिँ यो विवाह नै खारेज गरिदिन्छ, त्यसो होइन। हाम्रो सुरुदेखिको आशय पनि त्यस्तो होइन, अदालतको आदेश पनि त्यो होइन, हामीले जुन निवेदन दर्ता गरेका थियौँ त्यो निवेदनको दर्ता पनि, त्यो निवेदनको आशय पनि त्यो होइन। हामीले चाहिँ तत्कालको लागि चाहिँ हामीलाई के रिलिफ चाहियो, इन्टरिम रिलिफ चाहियो भन्ने बित्तिकै इन्टरिम रिलिफको रूपमा चाहिँ यो अन्तरिम आदेशको स्वरूप अस्थायी विवाह मात्र दर्ता भएको हो।
नेपालको संविधान 2072मा मौलिक हकको व्यवस्था गरिएको छ। मौलिक हकले मात्रै पुग्दैन। जुन समुदाय, जुन वर्ग अपहेलित छ, अपेक्षित छ, अगाडि आउन सकेको छैन, ऐतिहासिक रूपमा नै चपेटामा परेको छ भने त्यो वर्गलाई, त्यो समूहलाई राज्यले छुट्टै किसिमले व्यवहार गर्नुपर्छ, छुट्टै कानुन बनाएर पनि व्यवहार गर्नुपर्छ। अरू नेपाली नागरिकहरूले सरह मानव अधिकार प्राप्त गर्ने अधिकार उहाँहरूलाई पनि हुन्छ। यो स्थापित गर्न सक्नुपर्छ। यदि गर्न सक्दैन भने यसको सम्पूर्ण जिम्मेवारी राज्यले लिनुपर्छ है। सङ्घीय संसदले गर्ने कामहरू प्रमुख रूपमा म चारवटा मात्रै भन्छु, धेरै छन् छन त, मैले एउटा आर्टिकल पनि छापेको थिएँ त्यो विषयमा। सङ्घीय संसदले गर्ने चारवटा मुख्य कामहरू, एउटा हो देशको आवश्यकता अनुसारका कानुनहरू निर्माण गर्ने, अर्को हो सरकारले गरिरहेका कामहरूको निगरानी गर्ने, अर्को हो विभिन्न वर्ग समुदायहरूको प्रतिनिधित्व गर्ने, अर्को हो समग्र देश विकासको लागि आवश्यक गर्ने बजेटको सिफारिस गर्ने र पारित गर्ने। यी चारवटा मैले मुख्य कामहरू बताएँ। अब हाम्रो यो लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकहरूका विभिन्न समस्याहरू छन्। यी ऐतिहासिक कुराहरू अहिले हाम्रो माधवजीले, मधुजीले, रौनीजीले धेरै कुरा बताइसक्नु भएको छ, त्यतातिर म जाँदिनँ। अब भोलिका दिनमा हामीले सहज रूपमा नागरिकता प्राप्त गर्न कसरी जान सकिन्छ, यहाँहरूले हामीलाई सुझाव दिनुहोला। महिला तथा सामाजिक मामिला समितिमा हामी पुनः छलफल गर्ने नै छौँ यो विषयमा। मैले सभापतिज्यूसित यस विषयमा सहकार्य गरिरहेको छु। सभापतिज्यू अहिले आफ्नो बाहिर हुनुहुन्छ र सुनिल बाबु पन्त सरसित पनि बेला बेलामा हाम्रो साक्षात्कार भइरहन्छ। अस्ति भर्खर पनि मैले सुनिल बाबु पन्त सरसित सँगै बसेर अब यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरूका मुद्दाहरू के के छन् हजुरहरूले हामीलाई टिपोट दिनुहोस्, ताकि हामी पनि त्यसमा तयार हुनु पर्यो। सभापतिज्यूलाई मैले कन्भिन्स गर्नु पर्यो, होइन? अनि तपाईँहरूको समुदाय कतिवटा छ, मैले उहाँलाई सोधेँ, कतिवटा समूहहरू छन् तपाईँहरूको, कतिवटा सङ्घहरू दर्ता गर्नुभएको छ, सबै एकरूप भएर आइदिनुहोस्। अब चारवटा समूहहरू एकचोटि आउने अनि चारवटा अर्कोचोटि आउने गर्दाखेरि हामीलाई पनि अलि म्यानेज गर्न गाह्रो हुन्छ। तपाईँहरू सबैको समस्या त एउटै हुन्, चाहना आवश्यकता त एउटै हुन्, एउटा नागरिकताको समस्या हो। नागरिकताको मलाई लाग्छ 80-90% काम त सकिया छ, अब जति छ थोरै बाँकी। अब नागरिकता सहज रूपमा आफ्नै पालिकामा निवेदन दिनसाथ तुरुन्त पालिकाले सहजीकरण गरिदियोस्, होइन? हाम्रो चाहना त्यो रूपमा हामी जानु पर्यो। अर्को यो सम्पत्ति हस्तान्तरणको विषय छ। जोडीमध्ये जोडी दुईमध्ये एकको कुनै अकालमा मृत्यु हुन गयो भने, कुनै दुर्घटना भयो भने जोडीको नाममा रहेको सम्पत्ति त आफ्नै दम्पतिले पाउनु पर्यो, होइन? आफ्नै जीवनसाथीले पाउनु पर्यो। यो सम्पत्ति हस्तान्तरणको विषयलाई अब कसरी एड्रेस गर्न सकिन्छ सङ्घीय संसदमा एकचोटि त्यो पनि विषयमा बहस गरौँ। र अन्य पहिचानका कुराहरू कहीँ पनि रोजगारीका कुराहरू छन्, होइन? अब यो सामाजिक समावेशीकरणको कुरो छ, यहाँहरूको यो समुदायको धारणा के छ? सामाजिक समावेशीकरणभित्र कोटाका विषयहरूमा यहाँहरूको धारणा के छ, अलिकति प्रष्ट रूपमा आइदियो भने हामीले महिला तथा सामाजिक मामिला समितिमा गएर व्यापक छलफल गरेर एउटा टुङ्गोमा हामी जाने थियौँ, है। अब सुनिल बाबु पन्त सर आज हुनुहुन्न, उहाँ मेरो फोन पनि उहाँसित छ, उहाँले बेला बेला फोन पनि गरिरहनुहुन्छ मलाई। अस्ति हामीले एउटा बैठक बस्यौँ महिला तथा सामाजिक मामिला समितिमा, अनि एउटा अर्को समूह आइदिनु भयो कि पछि, हामी त छुट्यौँ नि पौडेल सर भन्नुभयो। किन छुट्नुभयो तपाईँहरू भन्दा अलिकति समन्वयको पाटो पनि कमजोर रहेछ कि जस्तो मैले पछि महसुस गरेँ कि। अब हामी छुट्यौँ भनेपछि फेरि उहाँलाई छुट्टै अर्को बैठक बसाउनु पर्यो, होइन? उहाँहरूका नागरिकताको कुरा फेरि सुन्नु पर्यो सुरुदेखि, होइन? हामीले त एउटा फड्को त मागिसकेको अवस्था छ नि त अहिले नागरिकताको लागि। लमजुङको दोर्दी गाउँपालिकामा गएर तपाईँहरूले यत्रो सङ्घर्षका साथ आइसक्नुभयो नि त। यो त यो समुदायको समग्र एउटा उपलब्धि नै हो त। अब यो उपलब्धिमा हामीले पाइला टेकेर भोलिका दिनमा अब कसरी अगाडि बढ्ने, यही सङ्घीय संसदमा महिला तथा सामाजिक मामिला समितिमा यहाँहरूका गुनासाहरू लिपिबद्ध रूपमा लिखित रूपमा यहाँहरूले ल्याइदिनु होला। म त्यही हार्दिक अनुरोध गर्न चाहन्छु यहाँहरूसित। र ती के के विषयमा हाम्रो समस्या हो, एउटा नागरिकता विषय, एउटा सम्पत्ति हस्तान्तरणको विषय, अरू के के छ, लिपिबद्ध रूपमा तपाईँहरू आइदिनुहोस्। सबै समूहहरू मिलेर आइदिनुहोस्। मान्यज्यूहरू विभिन्न दलका मान्यहरू हुनुहुन्छ, उहाँहरूको आफ्ना आफ्नै विचारहरू हुन्छन्। तिनीहरूलाई हामीले, म एउटा सचिवको हैसियतले मान्यज्यू यो यस्तो हो, यो यस्तो हो, समग्र देश र जनताको हितको लागि हामीले यसरी जाँदा बेटर हुन्छ। उहाँहरू पनि नेपाली नागरिक नै हो, उहाँहरू अर्कै ग्रहबाट आएको व्यक्ति त होइन भनेर हामीले कन्भिन्स गर्नुपर्ने हुन्छ, मान्यज्यूहरूलाई बुझाउनु पर्ने हुन्छ है। मान्यज्यूहरू कहिलेकाहीँ म कहाँ आउनुहुन्छ, पौडेलजी सामाजिक समावेशीकरण भनेको के हो भनेर मलाई फ्याट्ट सोधिदिनुहुन्छ। अनि मैले चाहिँ भन्छु हजुर त्यो विषयमा म अलि दखल छैन, तपाईँ समितिको सचिव होइन भन्नुहुन्छ फ्याट्ट। अनि मैले बोल्नै पर्ने हुन्छ। जलवायु परिवर्तन भनेको के हो पौडेलजी भन्नुहुन्छ अर्को मान्यज्यू, त्यति मलाई थाहा छैन हजुर, त्यसो तपाईँ सचिव होइन, मैले सबै कुरो जान्नुपर्ने हुन्छ कि। सामान्य कुरो सचिवको हैसियतले मैले मान्यज्यूलाई कन्भिन्स गर्नै पर्ने हुन्छ। यो यस्तो हो, यो यस्तो हो, किताब पढेर, पत्रिका पढेर, इन्टरनेटबाट सर्च गरेर जसरी भए पनि मैले मान्यज्यूलाई कन्भिन्स गराउनुपर्छ। गराइरहेको पनि छु, गराइरहेको छु। उहाँहरूले मलाई धेरै जिम्मेवारी दिनुभएको हुन्छ। सभापतिज्यूले पनि ल है पौडेलजी यो जिम्मेवारी सबै तपाईँको, अन्तिममा हस्ताक्षर गर्न म कहाँ लिएर आउनु, अरू सबै काम तपाईँ गर्नु भनेर सभापतिज्यूले पनि भनिरहेको हुनुहुन्छ। यहाँहरूले पनि चिन्नु भएको छ। मान्य किरण कुमार शाह रौतहट 2 नम्बर क्षेत्रको मान्य हुनुहुन्छ। उहाँ संस्कृतमा पहिलोचोटि संस्कृतमा शपथ ग्रहण गर्ने व्यक्ति उहाँ नै हो है। अनि पहिलोचोटि विवाह बन्धनमा बाँधिनुभएका सुरेन्द्र र मायाजीलाई धेरै बधाई छ। र यस्तै खालको जोडी सहज रूपमा भोलिका दिनमा पनि सातै प्रदेशमा 77 जिल्लामा कति पालिका 753वटै पालिकामा है सहज रूपमा विवाह अगाडि बढ्दै जाओस्, सेम सेक्स म्यारेज इन्द्रेणी विवाह अघि बढ्दै जाओस् होइन। यहाँहरूको समुदायका विभिन्न आवाजहरूलाई संसदीय समितिमा लिएर आइदिनुहोस्। सबै समूहको एउटै भोइस भएर तपाईँहरू आइदिनु भयो भने हामीले बहुदलीय संसदीय समितिमा हामी व्यापक रूपमा छलफल गर्नेछौँ। विज्ञलाई पनि सँगै राखेर, सरकारवालालाई पनि सँगै राखेर होइन, अनि सबैको हितको लागि हामी निर्णय गर्ने नै छौँ। धन्यवाद।
हाम्रो विवाह दर्ताको दिन चाहिँ मङ्सिर 13 गते भएका कारणले चाहिँ हामीले चाहिँ यो होल एलजिबिटिआइक्यूलाई नै, यौन तथा लैङ्गिक अल्पसङ्ख्यकलाई नै प्रतिनिधित्व गरेर चाहिँ हामीले यो कार्यक्रम आयोजना गरेको आज चाहिँ। अब हाम्रो विवाह भएको चाहिँ अब 6-7 वर्षै भयो। अब अहिले असोजमा चाहिँ हाम्रो 7 वर्ष भयो बिहा नै। अब हामीले सांस्कृतिक रूपले मन्दिरमा गएर बिहा गरेको चाहिँ यो चाहिँ हाम्रो चाहिँ अब भनौँ न सर्वोच्चबाट आदेश आएर सरकारी निकायमा गएर विवाह दर्ता गरेको चाहिँ यो हामीले आज दिन भएर चाहिँ हामीले एउटा बाचा पनि गरेको थियौँ कि अब दिवसकै रूपमा मनाउन नपाए पनि एउटा वार्षिक उत्सवको रूपमा मनाऊँ। अब आगामी आउने दिनमा अब सर्वोच्चबाट पूर्ण पाठ आयो भने चाहिँ हामीले चाहिँ अब यसलाई चाहिँ दिवसकै रूपमा मनाउन पाइयोस् भन्ने चाहिँ आशा गरेका छौँ र त्यही नै हो। अब सम्पूर्ण यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकले चाहिँ सहजपूर्ण रूपमा चाहिँ हरेक वडा वडामा गएर विवाह दर्ता गर्न पाउनुपर्छ र हामीले उहाँहरूलाई सहजीकरण गरिदिरहेका छौँ। हरेक वडामा उहाँहरूलाई विवाह दर्ता गर्नका लागि अहिले धेरै ठाउँमा 7-8वटा जिल्लामा चाहिँ वडा कार्यालयमा उहाँहरूले विवाह दर्ता गरिसक्नु भएको छ। धेरै धेरै विकट ठाउँमा पनि म्याग्दी जस्तो विकट, अब भनौँ न हाम्रो हेर्ने नजरमा त म्याग्दी जस्तो विकटै हो नि त गाउँ पर्छ, त्यस्तो ठाउँमा पनि विवाह दर्ता भइसकेको छ भनेपछि अब लगभग लगभग अब समाज, सरकारी निकाय हरेक ठाउँबाट स्वीकारेको अवस्थाहरू छ र।
र हामीलाई अहिले चाहिँ अब कानुनी रूपमा चाहिँ अघि नै पनि कुरा आयो, अब यो अंशको लागि अब सम्पत्ति विभाजन भोलि बिहान त्यसले गर्दा चाहिँ अप्ठ्यारो आउँछ। जसरी महिला र पुरुष सम्बन्धमा बस्दा कानुनी प्रक्रियाहरू पुरा गर्नुहुन्छ त्यसरी नै यौन तथा लैङ्गिक अल्पसङ्ख्यकले पनि कानुनी रूपमा चाहिँ प्रक्रिया पुर्याउन पाउनुपर्छ भन्ने चाहिँ छ। अब सर्वोच्चबाट अझै पूर्ण पाठ आउन बाँकी छ। अब पूर्ण पाठ आइसकेपछि चाहिँ हाम्रो कानुन विस्तार हुन्छ भन्ने चाहिँ हामीलाई लागेको छ। अब त्यो बेलामा चाहिँ अब यिनीहरूले पनि बिहा गर्छन् र यिनीहरू के हो भन्ने जस्तो थियो। तर जब सर्वोच्चले आदेश आइसकेपछि हामी कानुनी निकायहरूमा धाइराखेका थियौँ। अब जिल्ला अदालत गयो, जिल्लाबाट उच्च अदालत गयौँ, उच्च अदालतबाट फेरि हामी सर्वोच्च फर्किन बाध्य भयौँ। त्यसपछि चाहिँ हामीले चाहिँ कहाँ जाने त, अब हाम्रो निकाय भनेको कहाँ छ भनेर चाहिँ सर्वोच्चका न्यायाधीशज्यूहरूले सरसल्लाह गर्दा अनुसार तपाईँहरूलाई यसरी आदेश दिइरहेको छ, तपाईँहरू स्थानीय निकायमा जानुहोस्, स्थानीय निकायमा गएर तपाईँहरूको विवाह दर्ता हुन्छ भनेर भनिसकेपछि हामी स्थानीय निकायमा गयौँ। पञ्जीकरण विभागसँग सहकार्य गरेर पञ्जीकरण विभागले पनि हामीलाई सहज रूपमा चाहिँ उहाँहरूले पनि साथ सपोर्ट गर्नुभयो। अनि हरेक वडा वडामा चाहिँ उहाँहरूले चाहिँ जसरी महिला र पुरुषको विवाह हुन्छ त्यसरी नै सिस्टममा राखिदिएर उहाँहरूले हामीलाई विवाह दर्ता गर्नको लागि सहजीकरण गराइदिनु। यो चाहिँ एकदमै अलि परिवर्तन भएको छ। सबै टोटल्ली परिवर्तन त अहिले महिलालाई, पुरुषलाई, सामान्य पुरुषलाई हेर्ने दृष्टिकोण पनि त त्यस्तै नै छ त समाजको। ल यो छोरा कस्तो बिग्रियो, यो छोरी कस्तो बिग्रेको, अलिकति बाहिर हिँड्यो भने ए कस्तो बिग्रेको भन्ने हुन्छ। तर कि हामी अब हाम्रो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको चाहिँ अब महिला र पुरुषको भन्दा अलिकति बेग्लै भएको कारण अब समाजले नै बनाइएको हो त्यो चाहिँ बेग्लै भनेर चाहिँ। तर हामी पनि त मानिसै हो नि, के चन्द्रमाबाट झरेर आएको होइन, केही होइन। तर त्यही हो, समाजबाट हेर्ने दृष्टिकोण चाहिँ पहिलादेखि चाहिँ अहिले चाहिँ धेरै नै कम भएको छ।
पहिला त्यतिखेर मलाई चाहिँ अब जे त्यस्तै हुन्छ नि, पहिला अब जस म समलिङ्गी म तेस्रोलिङ्गी भन्ने कुराहरू त त्यो मलाई बच्चैदेखि नै म आफू चाहिँ म केटी जस्तै छु भन्ने त्यो फिल चाहिँ हुन्थ्यो म आफूभित्र चाहिँ। तर पछि चाहिँ जब मैले एउटा 2001बाट नै यो हाम्रो के अरे सुनिल पन्त दाइले चाहिँ उहाँले गर्दाखेरि चाहिँ हामी जस्तो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरू पनि हामी चाहिँ म चाहिँ छुट्टै पहिचानको मान्छे रहेछ भन्ने चाहिँ मैले 2001बाट थाहा पाएको हो। अनि त्यहाँदेखि चाहिँ म चाहिँ त्यही 15-16 वर्षदेखि चाहिँ म होइन अरू मान्छेभन्दा पनि म अलिकति छुट्टै पृथक रहेछु, अलि सामान्य एउटा के अरे सामान्य एउटा नर्मल एउटा महिला र पुरुषभन्दा पनि म अलि छुट्टै रहेछु भन्ने खालको चाहिँ 15-16 वर्षबाट जस थाहा पाएर पनि अब अहिले चाहिँ त्यही हो। अब समाजमा हेर्ने दृष्टिकोण चाहिँ कस्तो थियो भने पहिला पहिला ए फलानाको कस्तो छोरी पनि के अरे छोरा पनि कस्तो छोरी मान्छे जस्तो भनेर अब जस मान्छेले अब हुन्छ नि अब गाउँ परिवार समाजले त्यो तरिकाले हेरिन्थ्यो भने अहिले चाहिँ मलाई जुन एउटा जे समाजले मलाई हेर्ने दृष्टिकोण चाहिँ कोही कसैको बुहारी, कोही कसैको उहाँ चाहिँ कोही कसैको पत्नी हो भनेर जे चिन्नुहुन्छ, खुसी लाग्छ। र स्ट्रगल गर्नु पर्दाखेरि जस्तै अब लाइफमा जे हामी जस्तो समलिङ्गी जुन एउटा यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरू चाहिँ जति पनि छरेर रहनुभएको छ उहाँले चाहिँ अहिले धेरै नै जे बुझ्नुहुन्छ यस्तो कुराहरू। पहिला पहिला हाम्रो जेस मेरो जेनेरेसनमा चाहिँ त्यति मान्छेहरूले त्यति राम्रोसँग बुझेको थिएन र मान्छेले भन्थे, अनि मान्छेले विभिन्न एउटा उसले चाहिँ छक्का हिजडाको नामले चाहिँ उपनामहरू जो त्यो जुन बेलाको पिरियडमा मान्छेहरू कति रोजगारको सिलसिलामा इन्डियातिर जाने त्यस्तो खालको एउटा उसमा चाहिँ उहाँले चाहिँ भन्नुहुन्थ्यो कि तर यो पनि त्यस्तै हो कि के हो भन्ने कुराहरू चाहिँ गर्थेँ। मलाई त्यस्तो ऊ चाहिँ लाग्थेन, त्यस्तो एकदमै त्यो माइन्डमा चाहिँ ए ला मलाई यस्तो भन्यो भन्ने त्यो ऊ चाहिँ लाग्थेन। जब हुर्किँदै बढ्ने क्रममा चाहिँ म आफूलाई थाहा भयो र थाहा भएपछि अहिले चाहिँ घर परिवार सबैलाई थाहा छ, स्वीकार्नु भएको छ, खुसी लाग्छ।
उसलाई भेटेपछि चाहिँ अब उसको र मेरो केमिस्ट्री मिलेपछि नै मैले चाहिँ विवाह उसँग चाहिँ अब रिलेसनमा बसियो। सुरुमा चाहिँ रिलेसनमा बसिसकेपछि विवाह गरियो। अब रिलेसनमा चाहिँ तिन चार वर्ष बसियो, त्यसपछि चाहिँ बल्ल हामीले विवाह गरे हो। अनि
सामाजिक रूपमा चाहिँ हामीले धार्मिक एउटा जुन एउटा हिन्दू परम्परा अनुसार चाहिँ सामाजिक रूपमा हामीले योभन्दा 6-7 वर्ष भयो, 7 वर्ष भयो बिहे गरेको चाहिँ। अनि कानुन रूपमा बिहे गरेको चाहिँ 1 वर्ष भयो।
होइन, मेरो चाहिँ सानोमा बुवा आमा बित्नु भयो 6 वर्षको उमेरमा।
अनि त्यसपछि चाहिँ म चाहिँ मावलीमा बसेर पढेँ। अनि त्यसरी नै अब आफै कमाउँदै पढ्दै गरेँ। 10 कक्षासम्म चाहिँ म सानोमा अनाथालयमा पढेँ। अनि अनाथालयमा म 8 कक्षासम्म पढेपछि पछि चाहिँ म 10 क्लाससम्म चाहिँ मामाको घरमै बसेर पढेँ। अनि मामाहरूले पनि राम्ररी नै स्वीकार्नु भएको छ। अहिले चाहिँ दिदी हुनुहुन्छ मेरो चाहिँ त्यही कावासोतीमै, दिदीले पनि राम्ररी नै स्वीकारेको अवस्था छ, सबैले स्वीकार्नु भएको छ अहिले चाहिँ। यो सन्तानको विषयमा चाहिँ अब सर्वोच्चको पूर्ण पाठ आएपछि एडप्ट गर्ने भन्ने चाहिँ छ। सर्वोच्चबाट पूर्ण पाठ आउनु पर्यो। अब त्यो अब हामीबाट चाहिँ सन्तान हुँदैन, त्यो डाइरेक्टली फ्याक्ट कुरा गर्नु पर्यो। हामीबाट सन्तान नभइसकेपछि हामीलाई चाहिँ एउटा कानुनी प्रक्रियाबाट चाहिँ हामीलाई चाहिँ सन्तानलाई चाहिँ एडप्ट गर्ने चाहिँ प्रक्रिया चाहिँ अब कानुनी प्रक्रियाबाट चाहिँ हामीलाई उपलब्ध गराउनुपर्छ भन्ने चाहिँ लाग्छ।